बालकुमारीको सपनाले होस उड्यो। भुन्टीलाई मार्न खोज्दा बालकुमारी आफ्नै पासोमा। दर्शकबिन नमस्कार, आज पनि भुन्टी सिरियलको अर्को रिभ्युज भिडियो लिएर म उपस्थित भएको छु। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भुन्टीले भूमिका र बालकुमारीलाई पुलिस बोलाएर जेलमा हालेको सपना बालकुमारीले देखेपछि बालकुमारी एक्कासी उठी डराउन थालेकी हुन्छ। भूमिका आएर सपना हो नडराउनु भन्दा पनि बालकुमारी कहीँ यो सपना यथार्थमा परिवर्तन भयो भने त मेरो त जिन्दगी नै बर्बाद हुन्छ भन्ने डरले भोलिपल्ट बिहान भुन्टीलाई घरमै गएर ल्याउन ठिक्क पर्दछिन् बालकुमारी। अनि बालकुमारीले बुढा आएपछि भुन्टीलाई लिन जाम भन्दा बालकुमारीका बुढा दङ्ग पर्दछन्, एक्कासी कसरी भुन्टीप्रति माया आयो भनेर। बुढा पनि ठिक भइछ मेरो बुढी भन्ने सोचले भूपेन्द्रका बुवा र आमा भुन्टी लिन जान्छन् भुन्टीको गाउँतिर। उता भुन्टीको गाउँमा भुन्टीको कुरा गाउँलेहरूले काटेको देखेर भुन्टीका बाले भुन्टीलाई माइत राख्नु हुँदैन, बरु पछि बच्चा पाएपछि धेरै दिन राखौँला भनेर घरमा आएर भुन्टीलाई भनेपछि भुन्टी म जता गए नि हेला र धेरै मात्रै हुने रहेछु भन्ने सोचले बारीमा एक्लै धुरु धुरु रुन थाल्दछिन् भुन्टी। भुन्टीका बाको वचनले भुन्टीलाई मनै दुखायो भनेर भुन्टीकी आमाले भुन्टीलाई त्यसो भन्नु हुँदैन, ऊ घर जान मानेकी छैन, केही समय यहीँ बस भन्नु पर्ने थियो भनेर भुन्टीकी आमाले भुन्टीका बालाई कराउन थाल्दछिन्। अनि जमुना दी र भुन्टीकी आमा भुन्टीलाई खोज्न बारीतर्फ लाग्दछन्। बारीमा भुन्टी रोइरहेको अवस्थामा आमा र जमुना दिदीले देखेपछि पक्कै पनि भुन्टीले हामीसँग कुरा लुकाएकी छे, सत्य भन मेरो टाउकोमा हात राखेर भुन्टीकी आमाले भनेपछि भुन्टी बाध्यता भएर सत्य कुरा आमाको अगाडि भनिदिन्छन्। भुन्टीको कुरा सुनेर आमा र जमुना दी धुरु धुरु रुन थाल्दछन्। अब हामी त्यस घरमा पठाउँदैनौ, चिन्ता नगर भुन्टी भनेर भुन्टीकी आमाले भुन्टीलाई भन्दछिन्। यता बालकुमारी र उनका बुढा भुन्टीलाई लिन घरमा आउँदा भुन्टीका बा खुसी भएका हुन्छन्, किनकि गाउँमा कुरा काट्न नपाउने भए भनेर। बालकुमारी आजै भुन्टीलाई लान्छु भनेर भुन्टीका बासँग भनिराख्दा भुन्टीकी आमाले हामी लान दिँदैनौ, त्यति दुःख दिने त्यो घरमा मेरी छोरीलाई भनेपछि बालकुमारी डराएर भुन्टी र भुन्टीकी आमासँग क्षमा मागेपछि एकपटकलाई भुन्टी र भुन्टीकी आमाले क्षमा दिएर भुन्टीलाई बालकुमारीले घरमा लग्दछिन्। भोलिपल्ट बालकुमारीले भुन्टीलाई मार्न भर्याङमा तेल हालेर चिप्लो बनाई भर्याङबाट खसालेर मार्ने योजना बनाउँदा भुन्टी पानी लिएर ससुरा बुढालाई दिन आउँदा भुन्टी भर्याङबाट खस्दछिन्। भुन्टी खसेको खुसीले भुन्टीलाई हेर्न बालकुमारी पनि आउँदा बालकुमारी पनि सिँढीबाट खस्दछिन्। यसरी बालकुमारी आफूले खनेको खाल्टोमा आफै फस्दछिन्। दर्शकबिन, भुन्टीले बालकुमारीलाई यति छिटै क्षमा दिन हुँदैन थियो। भुन्टीले बालकुमारीलाई सजाय दिनुपर्ने थियो। बालकुमारी एक दया नभएकी महिला हुन्। उनले भुन्टीलाई हर हमेसा दुःख दिने गर्दछिन्। बालकुमारी सुध्रिन धेरै गाह्रो छ। बालकुमारीले घरमा भुन्टीलाई ल्याउनुको कारण भने भुन्टीलाई कुनै दुर्घटना बनाएर मार्ने र आफू नपस्ने उपाय सोचेर भुन्टीलाई त्यो घरमा ल्याएकी हुन् बालकुमारीले। भनिन्छ सत्यको अगाडि असत्य कहिले टिक्दैन भने जस्तै भुन्टी सधैँ सत्यको बाटोमा हिँड्ने भएकोले भुन्टी भर्याङबाट खस्दा पनि कुनै ठुलो दुर्घटना नहोला र नहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।